लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीले चमाचम अब न्यु इयर मनाउँदैछु भने साथीहरू पनि हजुरहरू पनि यसरी new year. Hello everyone, welcome to my channel Susan भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि I love you भन्न चाहन्छु। हिजोको भिडियो चाहिँ मैले अलिकति एडिट गर्नु नपाएर आदि मात्रै लगाएको थिएँ साथीहरू। अब आजकोमा चाहिँ त्यो भिडियो लाउँदैछु, किनभने युट्युब च्यानल चलाउनु पनि अब एडिट गर्नु पनि टाइम लाग्ने हुन्छ। त्यसको लागि फेरि पनि so sorry, I love you everyone. अहिले चाहिँ म ठ्याक्क क्रिसा कटेजमा आइसकेको छु साथीहरू। अब भोलि न्यु इयर हो होइन, फेरि पनि I love you everyone साथीहरूलाई ह्याप्पी न्यु इयर। 12 भन्दा अगाडि भिडियो हेर्दै हुनुहुन्छ भने पनि ह्याप्पी न्यु इयर होइन, 12 पछाडि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि ह्याप्पी न्यु इयर। सबै मेरो टिकटक फ्यामिली, युट्युब फ्यामिली र फेसबुक फ्यामिली साथीभाइ देश विदेशमा रहनुभएको सम्पूर्ण साथीहरूलाई फेरि पनि सुसन किराँतीको तर्फबाट happy new year, I love you everyone. र म आज चाहिँ भाइकोमा मासु पुऱ्याउनु अहिले भर्खर बेलुका डेलिभरी लाटागाडा फ्रेस हाउसबाट चाहिँ आइसकेको छु। हाम्रो भाइले चाहिँ चमाचम तरिकाले सेकुवा बनाउँदैछ भने ल साथीहरूलाई चाहिँ म अब यो क्रिसा कटेज चाहिँ अलिअलि भिजिट गराइदिन्छु भने साथीहरू। यतापट्टि मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुभएको छ, यो चाहिँ अब सेपरेट बस्ने कटेजहरू हो। यो चाहिँ जम्मा जम्मी ठ्याक्कै 3टा कटेज छ भने यतापट्टि चाहिँ अब ग्यादरिङ बसेर खाने पनि कटेज छ। अनि हजुरहरूलाई अब गर्मी भयो भने टक्क यहाँ बाहिर ओपन तरिकाले बसेर खाँदा पनि भयो। ओपनको लागि दुईटा टेबल छ है, सानो भए पनि चटक्कको एकदम राम्रो मजाको छ भाइको यो कटेज चाहिँ है। भने यतापट्टि भित्रपट्टि बसेर खाने पनि मजा मजाको हजुरहरूले देखिसक्नु भएको छ। एकदम चमाचम ब्युटिफुल लभली क्रिसा कटेजको भाइले चाहिँ सेकुवा पनि ल्याइदिइसकेको छ भने अब म सेकुवा चाख्दैछु साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट पप खालको छ सेकुवा पनि है। भने हाम्रो यो भटमा सिउरा पनि एकदम बवाल छ है। क्रिसा कटेज हेर्दा सानो चटक्क तरिकाको छ। हजुरहरू पनि कोही यो बाटो हिँड्दै हुनुहुन्छ भने बुधबारदेखि ठ्याक्क माथिल्लोपट्टि छ, लेफ्ट साइडपट्टि है, हजुर पनि भिजिट गरिदिनु होला। आज चाहिँ सासूको छोरी पनि दमक गएको छ पुरा इन्जोय गर्नुको लागि। अब म पनि यहाँ मासु पुऱ्याउने क्रममा चाहिँ बुहारीले दाजु आज न्यु इयर हो, यसो खान्ति पिन्ती अलिकति खाएर जानु न भनेपछि ठ्याक्क यो चाहिँ जेली जुसको साथमा सुसन किराँती लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीले चमाचम अब न्यु इयर मनाउँदैछु भने साथीहरू पनि हजुरहरू पनि यसरी न्यु इयर मनाउनु होला। किनभने अब न्यु इयर मनाउने क्रममा चाहिँ कतिले चाहिँ अब जाँड रक्सी खाएर मातेर होइन, अब दुर्घटना भएर पनि एक्सिडेन्ट भएर पनि मान्छेहरू धेरै मृत्युको मुखमा पुगेको छ भने हजुरहरू चाहिँ कहिले पनि अब इन्जोय गर्दाखेरि पनि ठिक्क इन्जोय गर्नु होला। र म चाहिँ आज जेली जुसको साथमा छु। Thank you so much, I love you. फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। है पालो पनि अब पर्खिनै पर्ने होला त्यहाँ गएर पनि साथीहरू धेरै आउनुभएको छ, भक्तजनहरू पनि मन्दिरको लागि दर्शनको लागि।
गणेशजीको मन्दिर
के के लाने गङ्गा?
यहाँ लिँदैछौँ अब नरिवल।
पानी भएको लिएर आउनु।
नरिवल अब हेरौँ यहाँ किनिसक्यो।
ल कति भयो जम्मा टोटल दिदी?
350 भयो तपाईँको, 350।
हजुर डिस्काउन्ट चाहिँ हुँदैन,
पूजाको सामानमा सबै मिलाएर हालिदिएको छु होइन, तपाईँको सबै सामान हालिदिएको छु मैले, अबिर केसरी धुपहरू सबै हुन्छ।
मिलाएर हो सबै लगाइदिनु भएको छ।
हजुर
ल धन्यवाद। गङ्गा किराँती पैसा नदिने हो नि, नझिक्ने।
अहिले आउँदा दिँदा हुन्छ होइन हौ?
अहिले आएर दिँदा हुन्छ है।
ए हो ल बोक नि त त्यसो भने। ए उसलाई थाहा रहेछ, अब म त त्यति मन्दिर पनि आउँदिनँ भन्दा पनि अब उसले नि हिँडाउँछ होइन, उसलाई थाहा रहेछ।
यो कस्तो लुज रहेछ हौ।
अर्को ठुलो दिनु त ढाकी
अब हामी मन्दिरतिर जाने साथीहरू, सासूको छोरी चाहिँ अब पूजापाठको सामानहरू लिएर
यही लगाइदिनु, यही चाहिँ उतो भइसक्यो कि।
होइन, यही म फुलहरू यही हालिदिन्छु।
चमाचम ब्युटिफुल लभली सुपर हिट चस्माहरू पनि छ है। भरे मेरो युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्ने साथीहरूलाई चाहिँ र सब्सक्राइब गरिदिने साथीहरूलाई चाहिँ म एउटा चस्मा चाहिँ किनिदिन्छु है। ल फटाफट मैले पनि सब्सक्राइब गरेको छु भनेर कमेन्ट गर्नु होला। सासूको छोरी अघि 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 फुल बोकेर दर्शन गर्नु मन्दिरतिर लाग्दैछ। म पनि उसको पछि पछि हिँड्दैछु। साथीहरू हामी अब दर्शन गर्नु कहाँ जाँदैछौँ? बुढा सुब्बा गेटमा आइसक्यौँ होइन? अलि साह्रो बोल।
हजुर, हामी बुढा सुब्बाको गेटमा आइसक्यौँ अब छिर्न लागि।
ल साथीहरू अब हामी चाहिँ ट्याक्क बुढा सुब्बाको दर्शन गर्नु लागि अब गेटमा
हामी अस्तिदेखि आउनु खोजेको, तर आज मात्र जुर्दैछ। यो पनि जुर्नुपर्छ अरे कि आज मात्र जुरो।
आउनु चाहिँ खोजेको थुप्रो भएको थियो साथीहरू, तर अब आज चाहिँ ठ्याक्क फाइनली जुरेको छ। हामी मन्दिरभित्र पनि पसिसकेको छौँ।
उता देखाउनु न भिड आज।
मन्दिरभित्र पसिसकेको छौँ गाइजहरू, तर आज एकदम भिड चाहिँ हेर्नु न बुढा सुब्बा चाहिँ धेरै भिड, धेरै। अब लाइनमा बस्नुपर्ने होला मेरो विचारमा है। लाइनमा चाहिँ गाह्रो गाह्रो हुन्छ। ल भक्तजनहरू कहाँ कहाँबाट टाढा टाढाबाट अगाडि कुखुरा लिएर पनि आउनुभएको छ है। कसैले चाहिँ आफ्नो आफ्नो भाकल अनुसार चाहिँ। कसरी दर्जन आन्टी कोला? 100 रुपियाँ। अलिक पाकेको दिनु नि त अनि, पाकेको चाहिँ होइन होइन, अब भगवान्लाई चढाउने हो कि फेरि काँचो कोला कसरी खुवाउनु त गणेश भगवान्लाई, हो कि होइन भन्नु त?
एकैछिनमा पाक्छ के। ल ल, हुन्छ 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 सर, हुन्छ हुन्छ।
पाकेकै खुवाउँ न, काँचो खुवाउँदाखेरि मान्नुहुन्न होला, फेरि रिसाउनुहुन्छ होला गणेश भगवान्।
ल ल, 1 2 3 4 7 8 9 10 11 12 मान्नुहुन्छ?
केही पनि पाउँदैन आन्टी, यता त्यस्तो मिठाई पसलहरू चाहिँ रहेनछ नि।
पाउँदैन बाबु, पाउँदैन यहाँ। मिठाई पसल बिक्री नभएर उठेको हौ यहाँ त।
ए हजुर, ए ल आन्टी ल।
पहिला थियो कि बिक्री नभएर उठेको बाबु।
कोला किनेर आएको सासूको छोरी कता हराइगयो साथीहरू। सासूको छोरी खोज्दा खोज्दा सबैजना उस्ता उस्ता देखिन्छ, कतापट्टि चाहिँ छ त। ल ल यहाँ रहेछ के हो? अनि म चाहिँ उहाँ पर खोजिहिँड्छु, लड्डु नपाउने रहेछ कि कोला मात्रै पाउने रहेछ। ल कोलाले पनि हुन्छ भन्नुभयो, काँचो कोला दिनु खोज्दै हुनुहुन्थ्यो, गणेश भगवान् रिसाउनु हुन्छ ल पाकेको दिन्न भनेर ल्याएको। ल लाइन चाहिँ अब लामो बस्नु पर्ने रहेछ, अब धेरै लामो, लगभग अब भरे 12-1 बज्छ होला होइन गङ्गा?
कति लामो हेर्नु न,
बज्छ नि होइन?
रातै पर्छ जस्तो लाग्नु
ल तिमी चाहिँ लाइनमा बस न नि।
यो लाइनमै छु, पक्र्नु एकछिन।
ए ल,
आधा पूजाहरू
ए सादा पूजा गर्ने, ल सादा पूजा गर्नेहरूलाई चाहिँ अब छिटो हुँदो रहेछ साथीहरू। हामी सादा पूजा गर्ने चाहिँ भाकल गर्नेहरूले चाहिँ ठ्याक्क अब भाले सुँगुरहरू लिएर आएर पूजा गर्नुपर्ने हुन्छ भने
सबै बस्नु भएको छ, कराउनु हुन्छ
हामी चाहिँ सादा पूजा हो है, भगवान्लाई सम्झेर मात्रै आएको हामी।
यताबाट
ल यताबाट चाहिँ हो। अब यहाँ चाहिँ जुत्ताहरू खोल्नु पर्ने रहेछ साथीहरू।
घुमाउनु, यता पूजा गर्नु, एक खन्को त घुम्नु।
होइन,
अहिले होइन हौ, एकछिन न, उता टेकको दे अब एकछिन। अब भयो, उता पनि छ नि त।
तिमी यो चाहिँ बाल, यो चाहिँ तिमी बाल ल,
टाउकोले, हातले होइन। सुसान
माला बाल्छु दुईटा, के भयो दुईटा? एकजनाको मायाको डोरी चाहिँ कहिले पनि नछिनोस्।
ढोक्न ढोक्नु।
बातीहरू बाल्नु सिकाइसकेर अब अहिले उसले चाहिँ जल चढाउँदैछ। अस्ति मेरो मम्मी 7 दिनको टुरमा जानुभएको थियो घुम्नुको लागि, त्यहाँबाट मुक्तिनाथबाट ल्याउनु भएको, मनोकामनाबाट ल्याउनु भएको जलहरू चाहिँ गङ्गाले चढाउँदैछ साथीहरू। अब मलाई त त्यति अब जान्दिनँ पनि, देवधामतिर प्रायः उसले नि मलाई घिसार्छ है। अब जे होस् आस्था राख्छ उसले, अहिले चाहिँ मलाई पनि अलिअलि यो अब बानी परिसकेर होला साथीहरू, भगवान्लाई भगवान्प्रतिको अब माया विश्वास होइन।
यता जाउँ, तैँले बोकेको छैन।
भित्र जानुपर्छ र हामी सादा पूजा गर्नेहरू पनि। ल हेर्नु त साथीहरू, यस्तो मजाले हाम्रो चेलीहरू आन्टीहरू होला पक्कै पनि है, उहाँहरूले यति मजाले झमझम बाजा गाजा बजाएर एकदम रमिता लाग्दो है, सबैजनाले हेरिरहनु भएको छ उहाँहरूलाई नि। झोल ढ्याम्चा झ्याम्टा मादल बजाएर है, नरसिंहा बजाएर नाच्दै पनि हुनुहुन्छ। हाम्रो बाबुआमाका साथीहरू, मेरो बाबुआमा अनि कसैले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ बुढाबुढी मान्छेहरूले पनि सायद उहाँहरूलाई पनि आफ्नो वयसमा यसरी पूजाआजामा साङ्गेमा नाचेको याद पनि आउँछ होला है हजुरहरूलाई। आज चाहिँ चैतको अन्तिम अन्तिम परेको हुनाले पञ्चक पूजा कि के पूजा अरे मगर जातिहरूले गर्नुहुँदो रहेछ यस्तो पूजा। र बुढा सुब्बामा पनि मगर नै हुनुहुन्छ अरे मेन पुजारी। यो पनि मैले भर्खर भर्खर अघि मात्रै सुनेको है। एकदम रमिता लाग्दो भइरहेछ, रमाइलो गरेर नाच्दै हुनुहुन्छ आन्टीहरू। ढोल झ्याम्टा बजाउने बजाएको बजाएकै हुनुहुन्छ भने नाच्ने नाचेका नाचेका हुनुहुन्छ, रमिता लिने रमिता लिइरहनु भएको छ है। पछाडि पछाडि चाहिँ सबैजना उहाँहरू चाहिँ लाइनमा पनि बस्नुभएको हो, पालो पर्खिँदै पूजा गर्नको लागि। भिड यति धेरै छ साथीहरू, अहिले भिड म हजुरहरूलाई देखाउने नै छु। यता माथिल्लोपट्टिको चाहिँ बहिनी कान्छी हो भन्छ, कान्छी भनेपछि बा जेठी, अब यता चाहिँ दिदी हो कि भनेर सोधेँ क्या।
होइन, तल्लो छोरा मान्छे हो, माथिल्लो छोरी मान्छे।
भनेपछि तल्लो चाहिँ दाजु,
दाजु माथिल्लो बहिनी।
माथिल्लो चाहिँ बहिनी हो आन्टी।
ए हो
तपाईँहरूको चाहिँ घर कहाँ धरानी हो?
हो, धरानी हो हाम्रो।
कहाँनिर धरानी?
त्यो भोटे पुल
भोटे पुल हो। ए ल साथीहरू, मलाई पनि थाहा थिएन। अहिले अब हामी चाहिँ अब फुको के भन्छ, फुको पूजा के पूजा भन्ने हामी चाहिँ गर्न आएको हो क्या, के भन्छ त्यो धुपबाती मात्रै बाल्नु आएको होइन।
धुपाती।
हामीलाई चाहिँ लाइन पनि बस्नु पऱ्यो। हजुर लाइन बस्नु परेन।
भाले गोजी काट्नेलाई चाहिँ लाइन
भाले सुँगुरहरू पनि काट्छ होइन?
काट्छ।
सुँगुर पनि काट्छ। माउ पाल्नेहरूले राम्रो होस्, माउ बच्चा सन्तान राम्रो होस् भनेर चाहिँ यहाँ बुढा सुब्बालाई चाहिँ चढाउनु ल्याउनुहुन्छ है।
पालेकोहरूले चाहिँ धकल गरेर त्यसरी माउ पालेको चाहिँ ल्याउँछ। माउको भाग यहाँ ल्याउँदो रहेछ।
ल साथीहरू, माउ भाग चाहिँ खास त यहाँनिर यसरी अब बच्चाहरू राम्रो होस्, सन्तान राम्रो फैलाओस्, आम्दानी दियोस्, नमरोस् बच्चाहरू भनेर चाहिँ उहाँहरूले चाहिँ माउ भाग एउटा छुट्याएको हुन्छ। त्यो चाहिँ बढाएर चाहिँ प्रसादहरूको रूपमा अब उहाँहरूले चाहिँ खानु उयोको लागि पनि यहाँ बुढा सुब्बामा चाहिँ चढाउनु ल्याउनु हुँदो रहेछ भने कतिले चाहिँ भालेहरू पनि चढाउनुहुन्छ। यो माथिल्लोपट्टिको चाहिँ चेली अरे, तल्लोपट्टिको चाहिँ माइती भनेपछि माथिल्लोपट्टिको चाहिँ अलिक सानो मन्दिर छ। चेली भन्दाखेरि अब दिदी त होइन र बहिनी होला, त्यही भएर अलिक सानो मन्दिर पनि बनाएको हो गाइजहरू। तल्लोपट्टिको चाहिँ माइती हो, उहाँको चाहिँ उहाँ चाहिँ दाजु पर्नुहुन्छ होला, त्यो भएर पनि अलिकति ठुलो मन्दिर बनाएको। दाजु बहिनी होला होइन आन्टी?
दाजु बहिनी
दाजु बहिनी होला पक्का पनि, मलाई पनि त्यस्तै लाग्यो, आन्टीहरूले पनि भन्नुभयो। अब मेरो सासूको छोरी चाहिँ लाइनमा बसिरहेको छ, बुहारी पनि आएको छ कि बुहारी चाहिँ लाइनमै छ त्यहाँ मन्दिरभित्र। अहिले प्रवेश एकछिनमा चाहिँ हुन्छ भनेपछि म चाहिँ यता भिडियो बनाउन आएँ क्या आन्टी। तपाईँहरू के धरी पर्नुभयो आन्टी?
हामी राई कुलुङ्गे राई हो।
कुन राई? कुलुङ राई हो।
म चाहिँ बुढोहरू चामलिङ,
तपाईँको श्रीमान चाहिँ चामलिङ, देपाता चामलिङ, दुम्बा छ?
मेरो श्रीमान चामलिङ हो, दुम्बा छ।
के भन्नुहुन्छ? म पनि मेरो मही पनि दुम्बा छ, मेरो बुवा चाहिँ यहाँ दुम्चा
ए ए
दुम्बा छ भनेपछि भन्नु चाहिँ हाम्रो त मामालीहरू पर्नुहुन्छ क्या हो। तपाईँहरू यता धरान कहाँनिर हो?
धरान भोटे पुल हो, भोटे पुल 8 नम्बर नै पर्छ।
भोटे पुलनेरी 8 नम्बरै पर्छ। ए भनेपछि मेरो माउलीहरू मेरो मम्मीहरू चिन्नुहुन्छ होला तपाईँको श्रीमानले। लेटाङतिर धेरै छ नि दुङबाचा।
हजुर।
मेरो बाजेहरू हुनुहुन्छ, बाजे त बितिसक्नुभयो, अब बोजू पनि बित्नुभयो, मामाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ दुम्बाचाहरू। मेरो मम्मी दुम्बाचा, म यातुम्चा। अब तपाईँलाई त मैले के माइजू भन्नु पर्यो होला। नमस्कार माइजू। अब हेर्नु यसरी बुढा सुब्बा मन्दिरमा भेटघाट भयो होइन। ल भनेपछि चाहिँ तपाईँहरू त दुम्बाचा, तपाईँ चाहिँ कुलुङ राई, मामा चाहिँ दुम्बाचा। हाम्रो बुवाको पार्ट चाहिँ मलाई थाहा छैन, तर मम्मीको चाहिँ बाजे सानोमा माउलोको बाजे धेरै मात्नुहुन्छ र डोर्याएर घर पुऱ्याउनु पर्थ्यो र बामरामै हो म भन्नु त बामराङ त होला नि होइन। दुम्बाचाहरू सबै बामराङमै हुनुहुन्छ। मेरो बाजेलाई चाहिँ कुमारेम्पा भन्नुहुन्छ। अनि कान्छा बाजे अहिले काठमाडौँमा हुनुहुन्छ। कान्छा बाजे चाहिँ ब्रिटिस आर्मी हो। कान्छा बाजेको दुईटा श्रीमती चिन्नुहुन्छ, मामाहरूले चिन्नुहुन्छ होला। मामा त होइन दिक्कु भन्नु पर्यो नि, अब मम्मी भन्दा जेठै हुनुहुन्छ जस्तो लाग्यो तपाईँलाई हेर्दाखेरि माइजू होइन। दिना भन्नुपर्छ मैले तपाईँलाई। दिक्कुले चिन्नुहुन्छ होला, मेरो मम्मीहरूलाई पनि चिन्नुहुन्छ होला, मेरो बाजेहरूलाई अनि मामाहरूलाई पनि चिन्नुहुन्छ होला। भनेपछि मामा पनि त उतै त होला नि होइन, बामराङै होला नि मामाको पनि।
बाम्राङै हो।
बामराङ कहाँनिर हो हजुर?
कट्टी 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 बामराङ कट्टी।
कति? ए बामराङ भन्छ, चिन्नुहुन्छ मामाले। मामा पनि आउनुभएको छ?
आउनु भएको छ तल कुखुरा बोकेर लाइन बसिरहेको।
ए लाइनमा बस्नुभएको छ।
हजुर।
लु अहिले आउनुभयो भने चाहिँ यसो लेटाङमा पनि रहेछ तपाईँको दुङबाचाहरू, चेलीहरू, माइतीहरू, दाजुभाइहरू रहेछ त भनेर सोध्नु कि उहाँले भन्नुहुन्छ होला।
भन्नुहुन्छ।
ल ल दिना, अहिले अब यहीँ भयौँ भने पनि हामी पनि सोध्छौँ।
हुन्छ। हुन्छ।
ल मेरो मामा माइजू पनि भेट भयो साथीहरू। यहाँ बुढा सुब्बा माताले भेटाइदिनु भयो मेरो मामा माइजूहरू पनि। दिक्कु दिना मम्मीको दाजु नै हुनुहुन्छ होला उहाँ होइन, दिक्कु दिना पर्नुहुन्छ। उहाँहरूलाई पनि भेट्यौँ मन्दिरमा। बुढा सुब्बा माताको जय होस्। मेरो आफ्नो आफन्त माउलीहरू भेट्नु पाउँदा। ल यहाँ चाहिँ भोग दिन्छ है हाम्रो भालेहरू कुखुराहरूलाई। हेर्नु त आमामामा यति धेरै लाइनमा हुनुहुन्छ उहाँहरू चाहिँ सबै लाइनमा। 11 भइसक्यो लगभग, उहाँहरूको पालो चाहिँ 1 बजेसम्म, 1-2 नै बज्छ होला। राँगा, कुखुरा, सुँगुर अनि तपाईँको माछा पनि दिँदो रहेछ, कसैले कसैले बोका दिँदो रहेछ। हेर्नु यसरी फुत्की फुत फुत्की फुत बुढा सुब्बालाई चाहिँ भोग चढाएर टाउको चाहिँ त्यहीँ राख्दो रहेछ भने अरू चाहिँ प्रसाद स्वरूप घरमा लगेर बनाएर खानुपर्ने रहेछ है। हेर्नु न आमामा लाइन यति धेरै, अघि नै भनिसकेँ मैले, यो चैतको चाहिँ अन्तिम अन्तिम भएर चाहिँ होला यति धेरै प्याक छ। आज शनिबारको दिन चाहिँ फेरि सायद पनि एकदम राम्रो। हेर्नु यता फेरि फुको पूजा गर्नेहरू सबै लाइनमा चाहिँ यत्रो मान्छे यति धेरै, अघि थोरै थिएन झन् है। बाफ्रे बाफ, यस्तो गर्मीमा है अब यसरी लाइनमा बस्नुपर्ने। धेरै आस्था राख्छ यहाँको मान्छेहरूले है। हेर्नु त आमामा दिनमा यहाँ कम्तीमा पनि 1000देखि उकालै कुखुराहरूको चाहिँ अब मृत्यु हुन्छ भने अब राँगा, भैँसी, सुँगुरहरू पनि यहाँनिर भोग चढाउँदो रहेछ है। यी सबैले आफ्नो आफ्नो टिप्नु पर्ने हुँदो रहेछ फेरि, किनभने फेरि एकछिनपछि अर्कोले फेरि सानो छ भने ठुलो पनि उडाइ पनि दिँदो रहेछ। त्यो ठुलो लगिदियो भने फेरि हामीले केही भन्नु पनि नमिल्दो रहेछ। त्यो भएर उताबाट गुरु हजुरले भोग चढाएर फ्याँकिदिन्छ फुत्के फुत, अनि छिटो छिटो टिपिहाल्नु पर्दो रहेछ साथीहरू। गङ्गा किराँती सासूको छोरीले चाहिँ प्रसाद टिका सिका पनि लिएर आइसकेको छ।
खै लगाइदिन्छु म तपाईँ।
अब ल सासूको छोरीले टिका लगाइदिँदैछ। अब आशीर्वाद आफूले आफूलाई लिनुपर्ने होला। बुढा सुब्बा माताले रक्षा गरून्, सासूको छोरीले माया गरून् भन्दै अब है हामी यहाँबाट बिदा हुनु खोजेको। अगाडि फ्रन्ट क्यामेराले भिडियो गर्दाखेरि त यस्तो हेर्छ त कालो न कालो देखियो त, मधेसी जस्तो देख्यो, मधेसी मधेसी जस्तो। हामी दुईजनालाई त अलिक त्यहाँ एन्टी लाइट परेर होला भन्छ सासूको छोरीले, सायद होला पनि है। तर जे जस्तो भए पनि सासूको छोरी चमाचम ब्युटिफुल लभली सुपर हिट देखेको छ। फेरि पनि one second I love you Ganga किराँतीलाई है। के के माग्यो भगवान्लाई, बुढा सुब्बालाई?
भन्नु हुँदैन, मनमा राख्नुपर्छ।
भन्नु चाहिँ हुँदैन, मनमा राख्नुपर्छ। अलिक साह्रो बोल न तिमी साह्रो होइन, साह्रो भन्दा तिखो चाहिँ बोल्नु भनेको चाहिँ चिच्याएर होइन क्या, ठिक्कले बोल्नु भनेको क्या।
मनमा राख्नुपर्छ, भन्नु हुँदैन। हजुर भन्नु हुँदैन, मनमा राख्नुपर्छ।
सही कुरा होस्, तिमीले मागेको कुराहरू सबै पुगोस्। बुढा सब्बा माइती चेलीले राम्रो गरोस्।
गुणसुबले रक्षा गर्नु फलिभाव सुन्नति प्रगति बढो सोचे काम सबै पुरा हुन आएको चाहे काम पुगोस् कष्ट हराउनुहोस्। अरब भूपतिको सम्पत्ति रहोस् काशी आश्रममा बसुन् आत्मा लक्ष्मी बसुन् मुखमा सरस्वतीले बास गरून्। मित्र दाइनाइ हुन्।
अरबौँपतिको चाहिँ नभनिदिनु न, त्यति साह्रो चाहिँ
त्यति त दिन बस्छ। चन्दनम वदते आयो पवित्रम पावनासनम
शत्रु टाइम नलागोस्
महापदहरू तो नित्यम लक्ष्मी सर्वदा शत्रु भनिकन मरे नलागुन् चाहे काम राम्रो पुगोस् चाहे काम पुगोस्।
होइन, शत्रु टाइम नलागोस्। लु अब गङ्गा किराँती पनि बस लु, लु जाऊ बस लु।
लाउनु है तपाईँ आउनु लाउनु।
तिमी टिका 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 भन्दैछौ ल।
यो महालेनो तुबले राजा दानिन्द्र महाबला तेन्तम परिवर्णामी रक्षामा चलमा चला पुरुषबले रक्षा गर्नु फलभाव सुन्नति प्रगति बढोस् सोचेको काम पुरा होस् रिस नउठोस् उज्यालो हँसिलो आठभन्दा दिन उज्यालो भनिनु परोस् कष्ट हराउनुहोस् कष्ट नलागोस्। नम्बर आयो पवित्र पावनासनमा
राम्रो आशीर्वाद दिनु होला पण्डित बाबै।
सबला सन्तु पुनः सन्तु मनोरथ
यो पैसा दिनु।
ल पण्डित बाले पनि आशीर्वाद राम्रो दिनुभएको छ। धेरै परम्परा रहेछ त हौ। ए यहाँनिर रहेछ, ए यहाँ यहाँ हाम्रो यो चेलीहरूकै पो त यहाँबाट लगेको होला। चेलीहरूको पनि व्यवसाय यो भनेको चाहिँ फेरि राम्रो व्यवसाय हो नि त। यसमा अब बाँकी साकी हुँदैन होइन, के भन्छ तीर्थयात्रीहरूलाई त अब क्यासै लिनुहुन्छ नि त।
हजुर
तपाईँहरूले ल्याउँदा चाहिँ बाँकी ल्याउनुहुन्छ होला, मतलब भन्नु खोजेको चाहिँ बिक्री चाहिँ क्यासको हो नि त।
हजुर
यो व्यापार चाहिँ एकदम राम्रो व्यापार हो है, सुपर क्लिन, फाइदा पनि देखिने, बाँकी पनि नजाने हो कि चेली?
हजुर हो।
ल फाइनली अब चाहिँ हाम्रो पूजाआजा सिद्धिसकेछ भने अब अघि हामीले यो पसलबाट सामानहरू लगेको थियौँ हाम्रो चेलीलाई, चेलीको पैसा बुझाउन आएको छौँ भने एकदम चेली राम्रो हुनुपर्छ। हजुरहरू पनि ए बुढा सुब्बा आउनुभयो भने पूजाआजाको सामान चाहिँ चेलीकोबाट लानु होला। र चेलीले चाहिँ हाम्रो स्कुटी सही सलामत हेरिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद चेलीलाई। र जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, मेरो कमी कमजोरी र आजको भ्लग कस्तो लाग्छ प्रतिक्रिया इनबक्समा दिनुहोला। फेरि पनि one second thank you so much, I love you.